यो पुरै भाषाहरू त्यसमा समावेश भएको कुराहरू चाहिँ हाम्रो सङ्घीयमा सडक सुरक्षा ऐन विधेयकको हिसाबले हुन त यो चारौँ हो कि आठौँ मस्यौदा बनिसक्यो, तर यो चाहिँ नितान्त भविष्यमा आउनेछ। तर त्यस्तै गरेर हाम्रो राष्ट्रिय यातायात नीति 2081 त पास भइसकेको छ, त्यसमा पनि यो सडक सुरक्षा सम्बन्धी सङ्घीयमा, प्रादेशिक तहमा र हाम्रो स्थानीय स्तरमा चाहिँ व्यवस्था प्रष्टसँग गरेको छ। अब यहाँ चाहिँ दुविधा नहोस् कि अब होइन सङ्घमा चाहिँ नीति नियमहरू चाहिँ अब ऐन बन्नलाई कहिले हो, भोलि गएर भनौँ न अब यो चाहिँ के अरे पारित अनुसार नहुने हो कि भन्ने डर भने चाहिँ त्यसमा चाहिँ त्यो केही त्यो दुविधा चाहिँ नराख्नु भए हुन्छ। किनभने यो अहिले ढिलो चाँडो हाम्रो चाहिँ किनभने संसदमा त कति विधेयकहरू हाम्रो थाती छ नि होइन, विभिन्न कारणले चाहिँ त्यो भएको छैन। तर यो चाहिँ यसमा चाहिँ यो कुरा सडक सुरक्षा सम्बन्धीमा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पनि प्रतिबद्धता दिएको हिसाबले र सरकारलाई पनि हरेक सरकार जुनसुकै सरकार आए पनि उहाँले चाहिँ यसलाई चाहिँ ओझेलमा पार्नु हुँदैन भनेर यो चाहिँ स्पष्ट उ छन् होइन। त्यो हिसाबले मैले प्रश्न पार्नलाई मात्रै त्यो कुरा गर्नु खोजेको।
कुरा थप स्पष्ट पार्ने बुझ्नुभएकोमा वरिष्ठ सडक सुरक्षा इन्जिनियर सुभाष र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
ए।
आज।
कार्यक्रमका अध्यक्षता गर्नुहुने सामुदायिक सडक सुरक्षा मञ्चका अध्यक्षज्यू, आजको कार्यक्रमका अध्यक्ष, त्यसैगरी आदरणीय मित्र वडा अध्यक्षज्यूहरू सम्पूर्ण, त्यसैगरी कार्यपालिका सदस्यज्यूहरू, यहाँ विभिन्न शाखा प्रमुखहरू, कर्मचारी मित्रहरू, विधान समितिका संयोजक लगायत विभिन्न समितिका संयोजकज्यूहरू, त्यसैगरी काठमाडौँबाट पाल्नुहुने अन्य विज्ञ आदरणीय व्यक्तित्वहरू, त्यसैगरी हाम्रो जुन उपस्थित हुनुहुने पत्रकार मित्रहरू, सम्पूर्ण महानुभावहरू, सबैमा वडा नम्बर 12 अनि वन वातावरण विपद व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई रत्ननगर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई चाहिँ नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। विशेष त यो दैवी प्रकोप आफ्नो ठाउँमा छ र दुर्घटना हुने विभिन्न कुराहरू यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा यो कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो अहिले विधान नियम एउटा प्रक्रियामा गयो भने केही न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ यो जुन आज कार्यक्रम भएको छ यो अत्यन्त आवश्यक चिज पनि हो। मैले आफूले पनि बुझेको छु, केही घुम्ने अवसर भएको थियो अमेरिका, अस्ट्रेलिया यस्ता देशहरूमा हाम्रो सडकको विशेष कन्सेस एकदम जिम्मेवारीका साथ यो विषय नियम र कानुनमा रहेर गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ अलिकति भगवान भरोसाकै अवस्था छ। त्यसले गर्दा उहाँ चाहिँ विद्यालय खोल्ने टाइममा चाहिँ त्यहाँ 20 स्पिडभन्दा गर्न पाइँदो रहेछ, जुन विद्यालय फेरि बिदा हुने बेलामा फेरि त्यहाँ 20 स्पिड, त्यो बिचको समयमा मात्रै त्यो आफ्नो रोडको चाहिँ मापदण्ड अनुसार चल्ने रहेछ। अब हाम्रो यहाँ के चाहिँ एक नासले कुदाइन्छ, किन दुर्घटना त्यहाँ पनि हुनसक्छ। जति हाम्रो कोही पनि एउटा बाटो मात्रै छ, जस्तो काठमाडौँबाट चाहिँ अन्य सबै हाम्रो 77वटा जिल्ला जाने चाहिँ एउटा बाटो हो, त्यो पनि हाम्रो अहिलेसम्म त्यो अवस्था छ कि जुन विदेशीहरू आउँदाखेरिमा कहाँ पुग्ने, कहाँ पुग्यो, कस्तो छ बाटो, कति स्पिड हुने हो, यी कुराहरू छैन। हामीले एउटा त्यो जुन अहिले केही कार्यविधिहरू पनि त्यहाँ आयो, विधान समितिले चाहिँ राख्नु भएको छ फुटपाथका कुराहरू, यसरी चाहिँ सबै ठाउँमा फुटपाथ हुनुपर्छ भन्ने कुरामा भर्खरै मात्रै हामीले अनुभव गरियो। कतिपय व्यवहारिक रूपमा चाहिँ अप्ठ्यारो पनि हुँदो रहेछ। अहिले सङ्घीय बजेटबाट अलिकति बजेट परेको थियो, हामीले ग्रामीण क्षेत्रमा चाहिँ एउटा आशिष मार्ग भन्ने ठाउँमा फुटपाथ सहितको बाटो भनेर तयार गरेका थियौँ। त्यहाँ चाहिँ सबै किसानहरू, फाटफुट घरहरू छ, किसानहरूको जग्गा छ। त्यो अब जुन चाहिँ त्यसबाट चाहिँ उक्लिएर जानलाई चाहिँ ट्र्याक्टरहरू गाह्रो हुने होइन, हामीलाई यो आवश्यकता छैन, यो फुटालिदिनु पर्यो भन्न थाल्नु भएको छ। कतिपय ठाउँहरूमा हाम्रो भूगोलको अवस्थाले, हाम्रो चाहिँ ग्रामीण क्षेत्रको अवस्थाले केही कुराहरू परिमार्जित गर्न पर्ने त होला त्यहाँ, किन भन्दा अन्यत्र विकसित मुलुकहरूभन्दा हाम्रो फरक छ, हाम्रो भूगोलको अवस्था नै त्यस्तो छ, काहीँ पहाड काहीँ तराई होइन, काहीँ हाम्रै के अरे चाहिँ काहीँ चाहिँ अब अलिकति बाढीको जोखिमहरू भएको ठाउँ, कहीँ चाहिँ वन्यजन्तुको यस्ता दुर्घटना सम्बन्धी धेरै कुराहरू विधाहरू छन्। तर पनि यो संशोधन गरेर मलाई लाग्छ कानुन बिना हामीले केही कुरा पनि गर्न सकिँदैन। कानुन यो विधान समिति अन्तर्गत कार्यपालिकामा पक्कै पनि जाला, यसमा हामीले सहजीकरणको भूमिका हुनेछ। अघि हाम्रो प्रशासन शाखाबाट पनि कुरो आएको छ कि हामीले मेयर र अनि हाम्रो प्रशासकीय प्रमुख सहित अन्य विधान समिति बसेर हामीले यो छिटोभन्दा छिटो लानेछौँ भन्नुभएको छ। विशेष गरी यो आवश्यक पनि छ, दुर्घटना भएको भएछ। अब यसमा हामीले एउटा साधारण सानो चिज पनि जस्तो बाटोमा यति स्पिड है भनेर स्पिड त्यो बाटो अनुसारको मापदण्ड अनुसारको त्यो बोर्ड पनि, होर्डिङ बोर्ड पनि राख्न सकेका छैनौँ। त्यसलाई चाहिँ अलिकति कानुन अन्तर्गतै रह्यो भनेदेखि यो वडाले अथवा नगरले गर्नुपर्ने भूमिका पनि पक्का हुनेछ। र हाम्रो न्यूनीकरण, दुर्घटना हुँदै हुँदैन, अघि डाटा आइसकेको छ, हुँदै हुँदैन होइन, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र फेरि राम्रो कसरी वैकल्पिक मार्गहरू पनि निकाल्न पर्ने हुन्छ। जस्तो विदेशतिर चाहिँ एउटा मोड आयो भने त्यहाँ ट्राफिक, हाम्रो त ट्राफिक मात्रै छ, अब 20वटा चाहिँ त्यो पुलहरू छन्, क्रस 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 गर्ने आवश्यकता अनुसार त्यो भोलि पनि हुन सक्ला, तर परिमार्जन हुँदै जाने कुरा भए यो अति आवश्यक छ। पक्कै पनि पेश गर्नुहुनेछ विधान समितिले। यहाँ आउनुभएका सम्पूर्ण यसका पदाधिकारी पनि अघि छुट्न गएछ, जुन हाम्रो सुरक्षा मञ्चका पदाधिकारीहरू सम्पूर्ण महानुभावहरूलाई अन्त्यमै भए पनि सबैलाई हार्दिक धन्यवाद र स्वागत भन्दै आफ्नो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यसलाई नआत्तिनु न, म छँदैछु नि।
अतिथिहरू आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो अमूल्य समय प्रदान गरेर यो कार्यक्रमलाई प्राथमिकतामा राखेर आफ्नो धारणा दृष्टिकोण राखिदिनु भयो। म उहाँहरूलाई सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक एवं सडक सुरक्षा मञ्च फोरम रत्ननगरका सचिव जीवन श्रेष्ठ यहाँहरूबाट ओझेल पर्न चाहन्छु र साथै कार्यक्रम सञ्चालनको क्रममा खोटफुलेमा केही तलमाथि हुन गएकोमा म क्षमा प्रार्थी छु। हस्, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक जीवन श्रेष्ठज्यू। सामुदायिक सडक सुरक्षा मञ्च र रत्ननगर नगरपालिका बिचमा सामुदायिक सडक सुरक्षा मञ्चले तयार पारेको कार्यविधि छलफलका आजका प्रमुख अतिथि वडा नम्बर 12 का वडाध्यक्ष सुन्दरमणि सुवेदीज्यू र हाम्रो यो कार्यक्रमलाई निमन्त्रणा गरेर आउनुहुने 1 देखि 16 वडासम्मका वडाध्यक्षज्यूहरू र कार्यपालिकाका सम्पूर्ण कार्य समितिका कार्यपालिका सदस्यज्यूहरू र अन्य शाखा प्रमुखहरू र विभिन्न विभागका सदस्यहरू, साथै विधायक समितिका संयोजक वीरेन्द्र चौधरी, रमा भट्टराई र इमनाथ पन्तज्यू र हाम्रो कार्यक्रमलाई सहयोग गर्न आउनुहुने केन्द्रबाट आउनुभएका हाम्रो टिमका सम्पूर्ण अतिथिहरूलाई साथै पत्रकार बन्धुहरू सबैलाई म एकमुष्ट नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज हामीले यहाँहरू समक्ष जुन एउटा कार्यविधिको एउटा वर्कसप भनेर हामीले यहाँ प्रस्तुत गऱ्यौँ, यो कार्यविधि नितान्त हामी त्यहाँ सहभागी हुँदा मलाई के होला, कस्तो होला, के गर्ने होला भन्ने लाग्थ्यो। हामी सस्तै त्यस्तै कोरामा भएका मान्छेहरू थियौँ। हामीलाई पाँचौँ बैठकसम्म आउँदा हामीलाई यस्तो प्रशिक्षण भयो, त्यसले एउटा कार्यविधि तयार गर्नुपर्छ भन्ने किसिमको हामीमा जिज्ञासा उत्पादन भयो। त्यो जिज्ञासा उत्पादन भएपछि हामीले एउटा कार्यविधि तयार गऱ्यौँ। कार्यविधिलाई तयार गर्दा हाम्रो पहिलो स्थापना भनेको चाहिँ हामीले 2080 साल 9/20 गते चाहिँ यही ठाउँमा हामीले चाहिँ एउटा आयोजना गरेका थियौँ।
त्यो आयोजना अनुसार आज हामीले सम्पूर्ण नगरपालिकाको कार्यपालिका बढी र हामी बिचमा जुन किसिमको एउटा छलफल गर्न सक्यौँ, यो छलफल गर्न सक्ने एउटा जुन वातावरण मिलाइदिनु भयो नगरपालिकाको मेयर साहब, उपमेयर साहब, प्रशासकीय अधिकृत अनि शाखा प्रमुख सविता म्याडम र सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यसमा धेरै ठुलो भूमिका गर्नुभयो। त्यो भूमिकाले नै हामीले एउटा यो आज कार्यविधि तयार बनाउन सक्यौँ र यहाँहरूको माझ पस्कन सफल भएका छौँ। अझ मलाई के लागिरहेको छ भने यो कार्यविधि मैले यस्तो अनुभूति गरेँ, वीरेन्द्र चौधरी सरसँग म यो सम्बन्धमा पनि धेरै पटक बसेको थिएँ र हामीले बनेको बनाउनुपर्छ भन्ने कुरो होइन होला र मैले उहाँसँग कुरा पनि राखेको छु र केही सुधार गर्नुपर्ने कुराहरू टिपेर उहाँहरूसँग बसेर यसलाई के गर्नुपर्छ भन्ने हामी पनि त्यसमा सहभागी हौँला। उहाँको अध्ययनले धेरै कुराहरू हामीलाई अझ बढी गहन किसिमले सिकाइदिनु भयो, धेरै कुराहरू हामीले नजानेका कुराहरू उहाँले खोलिदिनु भयो। तसर्थ पनि आयो यो विधान समितिलाई म यो सामुदायिक सडक सुरक्षा मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई अझै प्लस पोइन्टहरू थपिदिनु भयो, हामीले नजानेका कुराहरू पनि थप लाउनु भयो। तसर्थ अब यहाँ हामी धेरै आत्तिरहेका छौँ। हामीले यो कार्यविधिलाई तयार गर्दा 2082 साल वैशाख 11 गते नगरपालिकामा कार्यविधि पेश गरेर दर्ता गरेर छोडेका छौँ। यो कार्यविधि जसरी यहाँ यो नगरपालिकाको सम्पत्ति हो र नगरपालिकाभित्र गर्नुपर्ने आवश्यकताहरू केही हामीले चाहिँ सडकको वातावरण चाहिँ कस्तो सडक बन्नुपर्ने हो र यहाँ पैदल यात्रीहरूले के उपयोग गर्नुपर्ने हो र हामीले पैदल यात्रा पनि साइकल यात्रा पनि गरेर हामीले यहाँ देखाइसकेका छौँ। र बाटो काट्दाखेरिको ठाउँलाई जेब्रा क्रस कहाँनिर आवश्यक हो, कहाँनिर वान गर्नुपर्ने हो र कहाँनिर चाहिँ त्यो गति सीमित गर्नुपर्ने हो भन्ने किसिमका साङ्केतिक बोर्डहरू राख्नुपर्ने छ। विद्यालय क्षेत्रमा छैन र बजार क्षेत्र सीमित भन्ला त्यसको गति काहीँ नतोकिएको हुनाले यी धेरै कुराहरूलाई हामीले समेटेर यो कार्यविधिले यहाँहरूलाई अध्ययन गऱ्यौँ, त्यसको आवश्यकता छ भनेर हामीले प्रस्तुत गऱ्यौँ। हामीले नगरपालिकासम्म केही कुराहरू गर्नुपर्छ भनेर एउटा वडामा कमसेकम दुईवटा बोर्डहरू राख्नुपर्छ भनेर एउटा निश्चित गरेर पनि हामीले चाहिँ त्यहाँ इङ्कित गरेर निर्णय गरेका थियौँ। यसर्थ अरू फेरि पनि अब हामीलाई सबै हामी बिहानदेखि अलि अब सबै आफ्नो कार्यालयमा जानुपर्ने हतार भइसक्यो र यहाँहरूसँग बस्नु पर्यो। यदि आवश्यकता पर्यो भने धेरै कुराहरू फेरि हामी त्यहाँ विधायक समितिसँग बसेर यसका बारेमा छलफल गर्नेछौँ। यो कार्यक्रमहरू यो विधिलाई मलाई आशा छ आश्वासन भएअनुसार नगरपालिकाको मेयर साहब अनि त्यहाँबाट प्रशासकीय अधिकृतले यसलाई असाध्यै सकारात्मकले हेरेर वडाध्यक्षहरू सबै सकारात्मक भएको हुनाले यो तपाईँहरू कार्यविधि पास हुनुपर्छ, पास हुन्छ भन्ने किसिमको आश्वासन पनि दिनुभएको छ र विधान वीरेन्द्र सर पनि यसको बारेमा असाध्यै अध्ययन गरेर त्यसलाई पनि आफ्नो तर्फबाट धेरै कुराहरू चाहिँ यहाँ राखिदिनु भयो। यी सबै कुराहरू मनन गर्ला र म वडाध्यक्षज्यूहरूसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँले अब आउने कार्यपालिकामा कार्यपालिका सदस्य सबैलाई के अनुरोध गर्न चाहन्छु भने यसको अनुरोध गर्ला र एउटा हामीले यहीँ नगरपालिकाभित्रका जडीबुटीहरूको शब्दलाई टिपेर एउटा गुटी जडीबुटीको एउटा बुटी बनाएका छौँ। यो बुटीलाई हरेक रत्न नगरपालिका नागरिकहरूले खान सक्ने किसिमको एउटा बुटी बनाएर हरेकको घर घरमा पुर्याउनका लागि एउटा यो विधान मस्यौदाको बुटीको रूपमा तयार गरिदिनु होला र पास गरिदिनु होला भन्ने हामी यो सम्पूर्ण समितिले आश गरेका छौँ। र यहाँहरूलाई म अर्को अनुरोध के गर्न चाहन्छु भने अब हामीले तपाईँहरूलाई यो समयमा आएर सबै खानाको व्यवस्था यहाँ हामीले दुवै किसिमको गरेका छौँ। अहिले साउनको व्रत भएको हुनाले साउनमा शुद्ध खानाको पनि हामीले व्यवस्था गरेका छौँ। यहाँहरूले कसैले त्यसमा एउटा शुद्ध शाकाहारी गर्नुहुन्छ भने त्यो अनुसारको व्यवस्था छ र अरू जे अनुसारको कार्यक्रममा लाग्ने खानाका लागि पनि एक क्यान्टिनमा गएर त्यसको खानाको भोजन गरिदिनु होला भन्ने अनुरोध गर्दै फेरि पुनः नगरपालिका सबै यहाँ आउनुभएकालाई मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक सडक सुरक्षा मञ्चको तर्फबाट धेरै धेरै धन्यवाद र हामी असाध्यै खुसी छौँ र यहाँहरूलाई पुनः धन्यवाद गर्दै पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, नमस्कार।